दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल असार 20 गते बिहिबार, इस्वी सम्वत 2024 जुलाई 4 तारिक। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। आरजु राणा देउबालाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेले प्रहरी पठाएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले प्रहरी परिचालन गरेर आरजु राणा देउबालाई निवासबाटै पक्राउ गर्न तयारी गरेका थिए, तर त्यो योजना असफल भएको बताइएको छ। उनलाई पक्राउ गर्न बुढानीलकण्ठको देउबा चोकदेखि देउबा निवाससम्मको सडक सिल गरिसकेको थियो, तर त्यति बेलामा आरजु राणा भने घरमा थिएनन्। त्यसपछि पक्राउ पर्ने डरले आरजुले देउबालाई लिएर बालकोट पुगेकी थिइन्। टिकापुर जग्गा घोटालामा जोडेर गृहमन्त्री रवि लामिछानेले केही दिनका लागि भए पनि पक्राउ गरेर थुन्ने योजना बनाएका थिए, तर त्यो योजना असफल भएको थियो। त्यसैको प्रयासले नै कंग्रेस र एमाले नेतृत्वलाई सत्ता सहकारीको सहमतिमा पुर्याएको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, साथै गृहमन्त्री रवि लामिछानेले आफूहरूले फाइल खोल्न सुरु गरेपछि सरकार ढलेको सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले जुन ढङ्गले सरकार अघि बढेको थियो, तपाईहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, फाइल यस्तो खुल्यो कि एक रात पनि टिक्न नसक्ने भयो, यसलाई के भन्नु र मैले, उनले थपे। त्यो बेचैनीको अर्थ के होला भन्दै उनले पहिले नै बताइसकेका छन्। एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो। यो संविधान जोगाउन खोजेको हो कि कसलाई जोगाउन खोजेको हो, यो त सबैले बुझेकै कुरा हो। यसको संवैधानिक प्रक्रिया सुरु होला, त्यसपछि अरू गर्नुपर्ने कुराहरू छँदैछन् भन्दै उनले बताएका थिए। र दर्शक महानुभावहरू, अहिले यो एक्सनमा भने जनताहरूले समर्थन जनाएका छन्। गृहमन्त्री रवि लामिछानेले आरजु राणा देउबालाई पक्राउ गर्न खोज्दा नेकपा एमाले र नेपाली कंग्रेसको सत्ता सहकार्य बताइएको छ। आरजु राणा देउबा र शेरबहादुर देउबा बालकोट पुगेको र केपी ओलीसँग नयाँ सत्ताको लागि आग्रह गरेको, सत्ता समीकरणका लागि छलफल गरेको बताएको छ। त्यसपछि नयाँ सत्ता समीकरण बनेको छ। दर्शक महानुभावहरू, यसबारेमा सीआईबीले भने अर्कै राय दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाली कंग्रेसकी नेत्री आरजु राणा देउबा पक्राउ गर्न सीआईबी टोली खटाईको विषय समावेश गरी सार्वजनिक भएका समाचार असत्य रहेको जनाएको छ। सीआईबीले आज एक विज्ञप्ति जारी गर्दै उक्त समाचार अफवाह फैलाउने हेतुले सम्प्रेषण भएको भन्दै यस्ता समाचार प्रकाशन नगर्न अनुरोध पनि गरेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले भने प्रहरीलाई पठाएको बताएको छ। सीआईबीले भने यसमा आफ्नो हात नरहेको बताएको छ। सीआईबीका प्रवक्ता उपेन्द्र बोगटीका अनुसार जारी विज्ञप्तिमा विभिन्न व्यक्तिहरूको नाम समेत तोकी पक्राउ गर्न प्रहरी खटाएको भनी सत्यता परीक्षण नै नगरी आफू खुसी भ्रम सिर्जना गर्ने उद्देश्यले कपोकल्पित समाचार अतिरञ्जित तवरले प्रकाशन गरिएको दावी समेत गरिएको छ। दर्शक महानुभावहरू, सीआईबी भने आफू पक्राउ गर्न कुनै पनि स्थानमा नगएको बताएको छ। यद्यपि नेपाल प्रहरीलाई भने गृहमन्त्री रवि लामिछानेले आरजु राणा देउबालाई पक्राउ गर्न पठाएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एक पत्र लेखी राष्ट्रिय सरकार गठन गरी राजनीतिक स्थायित्व दिने उद्देश्यले नयाँ सरकार गठनको पहल गरिएको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएको बताएका छन्। ओलीले सरकारलाई दिएको समर्थन हिजोदेखि नै लागू गर्ने गरी फिर्ता गरिएको उल्लेख गरेका छन् र हिजोदेखि लागू पनि भइसकेको छ। समर्थन फिर्ता लिएको पत्रसँगै एमालेबाट मन्त्री बनेका 8 जनाले हिजो राति नै प्रधानमन्त्री प्रचण्डलाई राजीनामा समेत बुझाइसकेका छन्। 21 असारमा प्रचण्डले कंग्रेससँग गठबन्धन तोडेर एमालेसँग सहमति गरेपछि एमालेबाट 8 जना मन्त्री सरकारमा सहभागी भएका थिए। उनी सबै मन्त्रीहरूले राजीनामा दिएका छन्। एमालेबाट उप प्रधानमन्त्री सहित भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाह, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी, खानेपानी मन्त्री राजेन्द्र कुमार राई र रक्षा मन्त्री हरिप्रसाद उप्रेती सरकारमा सहभागी भएका थिए। उनीहरूले हिजो नै बालुवाटारमा एक एक गर्दै प्रधानमन्त्री प्रचण्डलाई राजीनामा बुझाइसकेका छन्। राजीनामा पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले आज स्वीकृत गर्ने बताएको एक मन्त्रीले जानकारी दिएका छन्। सोमबार राति नेपाली कंग्रेस र नेकपा एमाले नयाँ सरकार गठन गर्ने सहमति गरिसकेका छन्। मंगलबार एमालेको सचिवालय बैठकले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन पनि आग्रह गरेको थियो।
दर्शक महानुभावहरू, असार 17 गते प्रधानमन्त्री प्रचण्डले शेरबहादुर देउबा र केपी ओली दुवैलाई प्रधानमन्त्रीको पद अफर गरेको पाइएको छ। यसबारेमा एउटा ठूलो खुलासा भएको छ। असार 15 गते कंग्रेस सभापति शेरबहादुर देउबाले पत्नी आरजु देउबासहित एमाले अध्यक्ष केपी ओलीको निवासमा बसेर 3 घण्टा छलफल गरेको समाचार सार्वजनिक भएको थियो। सञ्चार माध्यमहरूमा फोटो पनि छापियो। त्यसले राजनीतिक वृत्तमा चर्चा पायो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भने त्यसले ठूलो राजनीतिक तरङ्ग नै पैदा गर्यो। जुन राजनीतिक घटनाक्रमको पृष्ठभूमिमा शेरबहादुर देउबा र केपी ओलीबीच भेटघाट भएको थियो, त्यसको गम्भीरता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नबुझ्ने कुरै थिएन। उनले भोलिपल्ट असार 16 गते नै एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री कार्यालय सिंहदरबार बोलाएर राजनीतिक भलाकुसारी गरेका थिए। र दर्शक महानुभावहरू, 17 गते भएको छलफलमा एउटा ठूलो खुलासा भएको छ। असार 17 गते फेरि प्रचण्ड र केपी ओलीबीच बालुवाटारमा करिब 4 घण्टा वार्ता भएको थियो। ओलीले आफ्नो साथ छोडेर कंग्रेससँग हातेमालो गर्न सक्छन् भन्ने आभास पाएका प्रचण्डले यही गठबन्धनबाट प्रधानमन्त्री बन्न केपी ओलीलाई प्रस्ताव गरे। आफू प्रधानमन्त्री छाडेर गठबन्धन जोगाउन तयार रहेको उनले जानकारी दिए। प्रधानमन्त्री प्रचण्डको प्रस्तावमा ओलीले खासै जवाब फर्काएनन्, तर दुई नेताबीच सँगसँगै अघि बढ्ने र स्वर्ग गए नि नर्क गए नि सँगै जाने सहमति भयो भन्दै बताइएको थियो। तर त्यति बेलामा प्रधानमन्त्री प्रचण्डले पनि शेरबहादुर देउबालाई प्रधानमन्त्री पदको अफर गरेको ठूलो खुलासा भएको छ। 17 जनालाई दुवै ठूला दलका नेताहरूलाई प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री पदको अफर गरेका थिए। दुवै ठूला दलका नेताले भने प्रधानमन्त्री पद अस्वीकार गरे। यद्यपि अहिले नेकपा एमाले र कंग्रेसको सरकार बन्ने भएको छ। एकातिर एमालेसँग मिलेर जाने भन्दै प्रधानमन्त्री प्रचण्डले उक्त बैठकमा बताएका थिए भने अर्कोतिर पनि नेपाली कंग्रेससँग मिलेर जाने भए पनि उनले मिलेर जाने बताएका थिए। अहिले न उनी एमालेसँग छन् न उनी कंग्रेससँग छन्, उनी अल्पमतमा परेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले महामन्त्री डाक्टर मुकुल ढकाललाई निलम्बन गरेको छ। बुधबार बसेको केन्द्रीय समितिको बैठकले ढकाललाई 7 दिनका लागि निलम्बन गरेको हो। साथै महामन्त्रीका अनुशासनहीन क्रियाकलापका सम्बन्धमा प्रतिवेदनसहित थप कारबाहीका लागि केन्द्रीय समितिमा सिफारिस गर्न पार्टीको अनुशासन समितिलाई निर्देशन दिने निर्णय पनि बैठकले गरेको छ। उनीमाथि 7 दिन छानबिन गरिने र दोषी देखिएमा थप कारबाही हुने, अन्यथा महामन्त्रीमा फर्किनेछन् भन्दै बताइएको छ। हिजो बिहान 8 बजेदेखि बसेको बैठक 16 घण्टा मध्यरात 12 बजेपछि सकिएको छ। दर्शक महानुभावहरू, 12 बजेपछि उक्त निर्णय गरिएको हो। महामन्त्री मुकुल ढकाललाई निलम्बन गरिएको छ। त्यसैगरी पार्टी बैठक बहिष्कार गर्दै सभापति विरुद्ध मुकुल ढकाल खनिएका छन्। रवि लामिछानेमाथि मुकुल ढकालले आरोपै आरोप लगाएका छन् र भन्नुसम्म समेत भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल पार्टी सभापति रवि लामिछाने विरुद्ध अस्वाभाविक किसिमले खनिएका छन्। उनी पार्टीको जारी केन्द्रीय समितिको बैठक छाडेर पनि हिँडे। महामन्त्री ढकाल दिनभर मुखमा टेप लगाएर बैठकमा समेत बसेका थिए। बैठकबाट निस्केर पनि उनले टेप खोलेनन्, तर पत्रकारसँग भने बोले। उनले आक्रामक अभिव्यक्ति दिए। आफूमाथि बैठकमा हेरासमेन्ट भएको उनले आरोप लगाएका छन्। सभापति रवि लामिछानेलाई गोर्खा मिडियासँग जोडेर उनले आरोपित गरे। सभापतिलाई उनले असक्षम संज्ञा समेत दिन चुकेनन्। दर्शक महानुभावहरू, महामन्त्री मुकुल ढकालले रवि लामिछानेमाथि अरू के के आरोप लगाएका छन् त आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, आजको बैठक लाइभ नगर्नका लागि नियोजित रूपमा केन्द्रीय सदस्यहरूको मत पनि लिने काम गरियो। कसको पक्षमा बहुमत र कसको अल्पमतमा भन्ने कुरा गौण हो। कंग्रेसभित्र पनि देउबाको विपक्षमा मत नहोला भन्दै महामन्त्री मुकुल ढकालले भने। मुकुल ढकाल अगाडि भन्छन्, एमालेमा ओली र माओवादीमा प्रचण्डको विरुद्ध मत नहोला, त्यस्तै रासपामा पनि रवि लामिछाने विरुद्ध मत नहोला। मत छैन भन्दैमा प्रचण्ड सही, ओली सही र देउबा सही हुने कुरा म स्वीकार गर्दिन। रासपामा मुकुल ढकाल जन्मिएको छ, यो जन्म हरेक पार्टीमा हुनुपर्छ। रवि लामिछानेले पनि प्रचण्ड, ओली र देउबा जस्तै प्रवृत्ति देखाउनुहुन्छ भने रविको प्रवृत्तिको विरोध पनि गर्नै पर्छ। त्यो गरेको हुँ। त्यो विरोध मैले उहाँलाई सच्याउन गरेको हुँ। मैले नेताबाट राजनेता बनाउन गरेको हुँ। त्यसको अनुभूति उहाँले गर्न सक्नु भएन। मेरो साथ र सहयोगलाई आत्मसात गर्न सक्नु भएन। सरकारमा गएपछि पार्टीको इमेज र क्रेज डाउन भएको स्वीकार गरेर अगाडि बढ्नुपर्ने थियो। मन्त्रीहरूको आफ्नो असक्षमताको भारी महामन्त्रीको रूपमा मलाई बोकाउन खोज्नु भएको छ। गोर्खा मिडियाको प्रबन्ध निर्देशक र रासोपा महामन्त्री उस्तै पद हो, एउटै मानक हो। उहाँ प्रबन्ध निर्देशक हुँदा अध्यक्ष जीबी राई दोषी, आज उहाँ सभापति र महामन्त्री हुँदा सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने आयो। जब पत्रकार हुनुहुन्थ्यो नेता दोषी, जब नेता हुनुहुन्छ पत्रकार दोषी, जब प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब सत्तापक्ष हुनुहुन्छ प्रतिपक्ष दोषी। आज आफ्नो प्रस्ताव पेश गर्न मलाई रोकियो, त्यसपछि मिडियामा दिन्छु भन्दा हुन्छ भन्नुभयो। पछि मलाई पनि अनुशासनको कारबाही हुने कुरा गर्नुभयो। रासपाका महामन्त्रीको रूपमा मैले कहाँ गल्ती गरेको छु, जनताबाट मूल्याङ्कन होस्। आजको लाइभको माग गरेको थिएँ, लाइभ भएन, अलिकति हेरासमेन्ट तहमा उहाँ जानुभयो, त्यसैले म बैठक छाडेर आएको हुँ। सबै केन्द्रीय सदस्यको र मेरो पनि लाइट डिटेक्सन टेस्ट झुटो पत्ता लगाउने बाट जाँच गरौँ, मैले सही बोलेको हो कि होइन भन्ने जाँच गरौँ। मैले भनेको छु, जो जति शक्तिमा छन् त्यति नै जिम्मेवार छन्। म मेरो बराबरको जिम्मेवारी लिन तयार छु। अन्तिममा एउटा कुरा भन्छु, मेरो कार्यशैलीको कुरा आयो, बचपनाको कुरा आयो, उहाँले देश बनाउनुहुन्छ भनेर सोचेर उहाँहरूको कुरा बाहिर नभनेर त्यसै अनुसार आफूलाई प्रेजेन्ट गर्दै आएँ। उहाँले विधानमा सभापतिलाई सबैभन्दा शक्तिशाली देखाउनु, कसैले केही भने कारबाही गर्नु भनेपछि यो मान्छेले देश बनाउँछ सोचेर गृहमन्त्री भएर देश बनाउने स्थिति नदेखेपछि आलोचनात्मक रूपमा ढङ्गले अगाडि बढ्दा जुन व्यवहार ममाथि प्रस्तुत गरियो त्यो नितान्त गैर जिम्मेवारपूर्ण छ। एउटा कुरा म सबैलाई भन्छु, नेपाल सरकारका दुईजना आइजिपी सशस्त्र र नेपाल प्रहरीको गृह सचिव एकनारायण अर्याल हुनुहुन्छ। उहाँहरूसित रवि लामिछानेको काम गर्ने शैली र चरित्रका बारेमा बुझ्नु पर्यो। एक दिनका लागि एआइजी बढुवा गर्दा आइजीलाई दोष थुपार्नु भएको छ। डीएसपी एसपी साराको बढुवामा डमी आइजीको रूपमा परिचालन गरेर सबै आफूले गर्नु भएको छ। बाहिर आइजीलाई दोष दिनुभएको छ। आज पनि महामन्त्रीलाई दोषारोपण गरेर आफ्नो असक्षमता ढाकछोप गर्न खोज्नुभयो, त्यो आपत्तिजनक छ। उहाँ जुन पदमा हुनुहुन्छ त्यो पदले कहिले पनि गल्ती गर्दैन भने जस्तो भयो। बैठकमा उहाँहरूले मलाई हेरासमेन्ट गर्नुभयो। सभापति र दुईजना उपसभापतिले आजबाट महामन्त्री मान्दैनौ भन्नुभयो। मैले बोल्दिनँ भन्दा बोल कि बोल भनियो। एउटा राजनीतिक प्राणीको रूपमा मैले विरोध जनाएको हो। बोल कि बोल भन्न पाइँदैन, राजनीतिक तरिकाले बुझ्नुपर्छ। एउटा व्यक्ति जसले गलत कुराको विरोध गर्यो त्यसलाई कारबाहीको प्रक्रिया अगाडि बढाइन्छ भने अब पार्टी प्रतिपक्ष बन्दैछ। कुन नैतिकताका आधारमा सरकारको विरोध गर्छ र कुन नैतिकताको आधारमा प्रतिपक्षमा बस्छ, बरु मलाई पार्टीको चिन्ता छ भन्दै उनले बताए। दर्शक महानुभावहरू, अहिले महामन्त्री मुकुल ढकालको रासोपाभित्र विरोध भइरहेको छ। उनलाई महामन्त्रीबाट पनि निलम्बन गरिसकिएको छ। दर्शक महानुभाव, मुकुल ढकालले रवि लामिछाने विरुद्ध लगाएका आरोपहरू यिनी हुन् र साथमा गृहमन्त्री रवि लामिछानेले आफूले भने जस्तो र आफूले बाचा गरे जस्ता कुनै पनि काम अहिलेसम्म नगरेको महामन्त्री मुकुल ढकालको भनाइ छ। दर्शक महानुभाव, यसबारेमा तपाईँहरूको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेबाट राजीनामा बुझाउन बालुवाटार पुगेका मन्त्रीहरूलाई कुनै दिन सहकारी हुन सक्ने बताएका छन्। हिजो साँझ एमालेका मन्त्रीहरूको राजीनामा बुझेपछि प्रधानमन्त्री प्रचण्डले अहिलेसम्मको कार्यकालका लागि धन्यवाद दिएका छन्। खानेपानी मन्त्री राजेन्द्र राईले बालुवाटारमा प्रचण्डले भनेको भनाइ उद्धृत गर्दै भने, सहकारी राम्रो साथ गरियो, अहिलेको परिस्थिति त्यस्तै भयो, कुनै दिन मिलेर जानुपर्छ भन्नुभयो। प्रधानमन्त्री प्रचण्डले गायक फतेमान राजभण्डारीको गीतका केही हरफ पनि सुनाएका थिए। एउटा मात्रै कुरा भन्छु भन्दै प्रधानमन्त्री प्रचण्डले यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, कहिले कहिले कसैलाई माया गर्ने एउटा भुल गरे मैले बोलको गीत गाएको उनले हामीलाई बताएका छन्। 78 सिट रहेको एमाले आफ्ना मन्त्री फिर्ता बोलाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परेका छन्। असार 15 गते एमाले कंग्रेसले सत्ता सहकारी गर्ने गरी समझदारी जुटाइसकेका छन्। र दर्शक महानुभावहरू, त्यसपछि असार 17 गते मध्यराति 12:15 बजे एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने समझदारी गर्दै कंग्रेस सभापति शेरबहादुर देउवा र केपी ओलीले हस्ताक्षर समेत गरिसकेका छन्। एमाले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री प्रचण्डले भने संसदमा विश्वासको मत लिन पाउनेछन्। त्यसका लागि उनलाई एक महिनाको समयसीमा छ। साउन 18 सम्म उनले प्रतिनिधि सभामा विश्वासको मत लिइसक्नुपर्नेछ। यदि संसदमा विश्वासको मत नपाए प्रधानमन्त्री प्रचण्ड सरकार सम्भवतः ढल्नेछ र राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको आह्वान गर्नेछन्। प्रधानमन्त्री प्रचण्डले फेरि सहकारी हुन सक्ने बताउनुले एक महिनाको अवधिमा नेपाली राजनीतिले नयाँ कोर्स लिने अनुमान भइरहेको छ। यद्यपि संसदको सबैभन्दा ठूलो दल कंग्रेस 88 र दोस्रो ठूलो दल एमाले 78 एकै ठाउँमा उभिएपछि झण्डै 2/3 सरकार बन्नेछ। कंग्रेस एमाले सहमति अनुसार संविधान संशोधन गर्दै निर्वाचन प्रणाली परिवर्तन गर्ने योजना पनि रहेको छ। नेपालको संविधान 2072 अनुसार प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली छ। यसलाई फेर्न कंग्रेस र एमाले निर्णय गर्ने बताइएको छ र संविधान पनि फेर्ने बताइएको छ। नेकपा एमालेसँग मिलेर नयाँ सरकार बनाउने सहमति गरेसँगै नेपाली कंग्रेसबाट सरकारमा नेतृत्व गरेर जाने पात्रका बारेमा चर्चा सुरु भएको छ। कंग्रेसबाट सरकारमा नेतृत्व गरेर जाने व्यक्तिहरूमा सर्वाधिक चर्चामा राष्ट्रिय सभाका दलका नेता कृष्ण प्रसाद सिटौलाको नाम आएको छ भने सिटौलासँगै पार्टीबाट नेतृत्व गरेर जान सक्ने सम्भावित नेताहरूमा विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला लगायतको नाम आएको छ। नेकपा एमालेसँग भएको सहमति अनुसार कंग्रेसको भागमा गृहसहित 10 मन्त्रालय पर्नेछन् भने दुई दलबीच अन्य मन्त्रालयको भागबण्डा भने भइसकेको छैन। गृह मन्त्रालय कंग्रेस र अर्थ मन्त्रालय एमाले लिने सहमति गरेको छ। कंग्रेसले गृह लिने भएसँगै उक्त मन्त्रालयको जिम्मेवारी कसले प्राप्त गर्ने र सरकारमा पार्टीबाट नेतृत्व कसले गर्ने बारेमा कंग्रेसमा चर्चा सुरु भएको छ। पार्टीबाट नेतृत्व गरेर कसलाई पठाउने विषयमा औपचारिक छलफल गर्ने समय नआइसकेको सहमहामन्त्री भीष्म आङदेङबेले बताएका छन्। उनले भनेका छन्, यो सरकार कुन मितिमा जाने भन्ने निश्चित भएको छैन। यो सरकार हटेपछि कसलाई पठाउने बल्ल छलफल सुरु हुन्छ भन्दै उनले बताएका छन्। यसबारेमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि केही समयमा बैठक बसेर यी सबै कुराहरूमा छलफल गरेर अगाडि बढ्ने बताएका छन्। कंग्रेसबाट नेतृत्व गरेर सरकारमा को जाला भन्दै ठूलो प्रश्न चिन्ह भने खडा भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति स्वर्णिम वाग्लेले पार्टी महामन्त्री डाक्टर मुकुल ढकालको बुधबारको केन्द्रीय समितिमा असहज, अस्वाभाविक, अप्राकृतिक गतिविधि गरेको बताएका छन्। केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले महामन्त्री डाक्टर ढकालले यस्तो व्यवहार अनुशासन आयोगको राय लिएर निष्कर्षमा पुग्ने निर्णय भएको पनि बताएका छन्। अलि असहज, अलि अस्वाभाविक, अलिअलि अप्राकृतिक जस्तो पनि भएको छ। राजनैतिक पार्टीको जीवनमा यस्तो उतार चढाव आउँदो रहेछ, यसलाई अतिरञ्जित ढङ्गले बाहिर प्रेषित भइरहेको छ। उनले भने असहज नै भइराखेको छ। बैठक सञ्चालन गर्ने जुन सर्वमान्य सिद्धान्त छ त्यसमा टेकेर गर्छौं, अहिले विधिअनुसार भइरहेको छ। महामन्त्री ढकालको आजको व्यवहारप्रति पार्टी अनुशासन आकर्षित हुने कि नहुने भनेर 100% सदस्यहरूले प्रश्न उठाएको पनि उनले बताएका छन्। तर सभापतिले आजै कारबाहीको विषय बनाउने भन्दा पनि अनुशासन आयोगको राय लिएर निष्कर्षमा पुग्ने बताएको उपसभापति वाग्लेको भनाइ छ। समीक्षा यात्राको प्रतिवेदनका विषय मिडिया मार्फत सार्वजनिक गरेको भन्दै महामन्त्री ढकाललाई रासपाको अनुशासन आयोगले स्पष्टीकरण सोधेको थियो भने ढकालले त्यसको जवाब नदिने बताएका छन्। उनले अनुशासन आयोग महामन्त्रीको निर्देशन पालना गर्ने निकाय भएकाले स्पष्टीकरण सोध्न नसक्ने बताउँदै आएका छन्। र दर्शक महानुभावहरू, यसबारेमा रासपाका सबै सदस्य तथा नेताहरूले महामन्त्री मुकुल ढकालको विरोध गरेका छन् र उनलाई पार्टीबाट पनि निलम्बन गरिसकिएको छ। दर्शक महानुभावहरू, एमाले समर्थन फिर्ता लिएपछि राष्ट्रपतिले नयाँ प्रधानमन्त्री नियुक्त गर्न मिल्छ कि मिल्दैन त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको नयाँ सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा परेको छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट आफूले विश्वासको मत लिने निदो गरिसकेका छन्। यसको अर्थ उनी सत्ता साझेदार दलले समर्थन फिर्ता लिए पनि संविधान प्रदत्त र 30 दिनको समयसीमा समेत प्रयोग गरेर सरकारलाई करिब एक महिना लम्ब्याउन चाहन्छन्। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको अवस्थामा संविधानको धारा 100 अनुसार प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्री प्रचण्डले विश्वासको मत अथवा विश्वासको प्रावधान लिनुपर्ने अवस्था छ। प्रधानमन्त्री प्रचण्डले पनि यही 30 दिनको अवधि प्रयोग गर्ने र सरकार जोगाउन हरसम्भव प्रयास गर्ने रणनीति बनाएको देखिन्छ। तर संविधानविदहरूले राजनीतिमा नैतिकता देखाउने र संसदीय अभ्यास गर्यो भने दुई विकल्प रहेको बताउँछन्। बहुमत पुगिसकेको अवस्थामा नैतिकताका आधारमा राजीनामा दिने वा संविधान अनुसार 30 दिनसम्म सरकार लम्ब्याउने दुई विकल्प प्रधानमन्त्रीका सामु खुला रहेको उनीहरूको भनाइरहेको छ। तर सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले भने जसको समर्थनमा सरकार बनाएको हो उसले नै नयाँ गठबन्धन बनाएको, आफूले दिएको समर्थन फिर्ता लिएको र मन्त्रीहरूलाई पनि राजीनामा गराएको अवस्थामा प्रधानमन्त्रीले नैतिकता देखाएर राजीनामा दिनुपर्ने तर्क गरेका छन्। तर प्रधानमन्त्री प्रचण्डले केही दिनअघि 5 वर्षसम्म सरकार चलाउने सहमति गरेको दलले एक्कासी नयाँ गठबन्धन बनाएको भन्दै राजीनामा माग गर्दैमा किन नैतिकता देखाउने भनेर विश्वासको मत फेस गर्ने अडान लिएको देखिन्छ। र दर्शक महानुभावहरू, अहिले यद्यपि प्रधानमन्त्री प्रचण्डले भने राजीनामा नदिने बताइसकेका छन्। नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले राष्ट्रिय सहमतिको सरकार गठन गरी देशमा राजनैतिक स्थायित्व प्रदान गर्न सरकारले दिएको समर्थन फिर्ता लिएको बताएका छन्। सरकारले दिएको समर्थन फिर्ता लिएको सम्बन्धमा जानकारी गराउन प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई लेखेको पत्रमा ओलीले यस्तो बताएका हुन्। सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा गठित वर्तमान सरकारलाई नेकपा एमालेको तर्फबाट मत दिई सरकारमा सहभागी भएकोमा राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनैतिक स्थायित्व प्रदान गर्ने उद्देश्यले नयाँ सरकार गठनको पहल गरिएकोमा परिप्रेक्ष्यमा हालसम्म सरकारलाई दिँदै आएको समर्थन आजैको मितिदेखि लागू हुने गरी फिर्ता गरिएको छ, ओलीले लेखेको पत्रमा भनिएको छ। यसअघि एमालेका 8 मन्त्रीले राजीनामा बुझाइसकेका छन्। यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्टीकरण दिँदै राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनैतिक स्थायित्व प्रदान गर्न सहमति फिर्ता लियो भन्दै बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री डाक्टर मुकुल ढकालले आफ्नो लिखित धारणामा गुरुआमा र गर्लफ्रेन्डको प्रसङ्ग समेत उल्लेख गरेका छन्। हिजो बिहान बसेको केन्द्रीय समितिको बैठकमा राख्न नपाएको लिखित धारणाका 8 नम्बरको 1 र 2 बुँदामा महामन्त्री ढकालले गुरुआमा र गर्लफ्रेन्डको प्रसङ्ग उल्लेख गरेका हुन्। समानुपातिक सांसद छनौट पार्टीको विधि विपरीत भएको भन्दै रासपा केन्द्रीय सदस्य गणेश कार्कीले महामन्त्री ढकाललाई लक्षित गर्दै श्रीमतीका साटो गर्लफ्रेन्डलाई सांसद बनाएको बताएका थिए। त्यसको जवाफमा ढकालले समानुपातिक सूचीको 2 र 12 नम्बरमा सिफारिस भएका सांसद बनाउँदा 15 नम्बरमा रहेका गणेश कार्की छुटेको बताएका छन्। आफूले गुरुआमाका रूपमा मानेको व्यक्तित्वलाई सांसद बनाउँदा नातावादको आरोप लगाएको महामन्त्री ढकालको गुनासो रहेको छ। त्यसैगरी मुकुल ढकालले पार्टीमा भएका व्यथितिहरूका बारेमा अहिले धेरै कुरा सार्वजनिक नगर्ने बताएका छन्। पार्टी केन्द्रीय समितिबाट बाहिरिने क्रममा उनले यस्तो बताएका हुन्, तपाईहरूलाई पछि धेरै कुराहरू बताउला, अहिले नै धेरै कुरा नभनौ भन्दै उनले भने। साथै उनले आफूलाई कारवाही गर्न पनि धेरै प्रक्रिया हुने भन्दै अहिले आफूले हेर्ने मात्रै बताएका छन्। रासपा बारेमा तपाईँहरूमाझ केही खुलाउनु छ, त्यो खुलाउनका लागि केही समय पर्खिनुहोस्, धेरै कुराहरू बताउनु छ भन्दै उनी बैठकबाट बाहिरिएका थिए।
नेपाली कंग्रेस र नेकपा एमाले सोमबार बेलुकादेखि सत्ता समीकरण परिवर्तनको कोसिस गरिरहेका छन् र अहिलेसम्म त्यो सत्ता समीकरण भने हुन सकेको छैन। दर्शक महानुभावहरू, सोमबार मध्यराति सहमति गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकारबाट विदा गर्ने उनीहरूको निर्णय अझै कार्यान्वयन हुन सकेको छैन। यी दुई दलले आफ्नो सहमति सार्वजनिक गर्न समेत सकेका छैनन्। कंग्रेस एमाले मिलेर सरकार बनाउने सहमति भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिन दबाव परिरहेको छ। एमाले कंग्रेससँग सहयात्रा थालेपछि प्रधानमन्त्री दाहाल प्राविधिक रूपमा अल्पमतमा परिसकेका छन्। यसबीचमा कंग्रेस र एमाले प्रधानमन्त्री प्रचण्डले नैतिकताका आधारमा राजीनामा दिएर नयाँ सरकारका लागि मार्ग प्रशस्त गर्नुपर्ने बताइरहेका छन्। दुवैले यसलाई पार्टीको औपचारिक धारणा नै बनाएका छन्। र साथमा दर्शक महानुभावहरू, यता अर्कोतर्फ भने प्रधानमन्त्री प्रचण्ड अहिले राजीनामा दिने मुडमा देखिँदैनन्। उनले संसदमा आफ्ना कुरा केही राख्न चाहेका छन्, ती कुराहरू राखेर मात्रै राजीनामा दिन सक्ने अथवा सरकारबाट बाहिरिन सक्ने बताएका छन्। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिए पदच्युत हुन सक्ने सम्भावना भने बढेको छ। संसदका प्रमुख दलहरू नेपाली कंग्रेस र नेकपा एमाले केपी शर्मा ओली नेतृत्वको सरकारमा नयाँ सरकार गठन गर्ने निर्णय गरेसँगै राजीनामा दिन दाहाललाई आग्रह गरिसकेका छन्। तर दाहालले भने संसद फेस गर्ने चाहना राखेका छन्। 18 महिना प्रधानमन्त्री बनेका प्रधानमन्त्री दाहालले राजीनामा दिन आनाकानी गरे उनलाई पदमुक्त गर्ने तयारी गरिएको छ। त्यसका लागि सबै खालका विकल्पमा छलफल समेत सुरु भएको स्रोतले जनाएको छ। दाहाललाई राजीनामा दिन हामीले औपचारिक अनौपचारिक दुवै तरिकाबाट भनिसकेका छौँ भन्दै बताइएको छ र उहाँले अटेर गरे उहाँ पदमुक्त हुने सम्भावना छ भन्दै नेपाली कंग्रेसका नेताहरूले बताउन थालेका छन्। महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकाललाई कारवाही गर्ने निर्णय गरेसँगै रासपाले कार्यवाहक महामन्त्रीमा कविन्द्र बुर्लाकोटीलाई तोकेको छ। त्यस्तै प्रवक्तामा मनिष झालाई तोक्ने निर्णय गरेपछि बैठकपछि पत्रकार सम्मेलन मार्फत यसबारेमा जानकारी गराइएको छ। पार्टीको केन्द्रीय समितिको बैठकले अनुशासन र विधिको पालना नगरेको भन्दै ढकाललाई 7 दिन निलम्बन गरेको हो भने बैठकको सुरुवातमा महामन्त्री डाक्टर मुकुल ढकालले आजको केन्द्रीय समितिको बैठकलाई प्रत्यक्ष प्रसारण गर्नुपर्ने माग राख्नु भएकोमा सभापतिले उक्त प्रस्तावमा आफ्नो मन्जुरी रहेको उल्लेख गर्दै बैठकमा उपस्थित सदस्यहरूको मत माग्नुभयो। अवसरमा उपस्थित सम्पूर्ण सदस्यहरूले महामन्त्रीको प्रस्ताव विरुद्ध मत राख्नु भएकाले सिंहको बैठकले नै प्रत्यक्ष प्रसारण नगर्ने निर्णय गरेको छ। आफ्नो माग पारित नभएपछि महामन्त्रीले आफ्नो लोकतान्त्रिक अधिकार हनन भएको भन्दै कालोपट्टि बाँधेर बैठकमा सहभागी हुनुभयो। तत्पश्चात बैठकको निर्देशन बमोजिम सहमहामन्त्री कवेन्द्र बुर्लाकोटीले महामन्त्रीले पेश गर्नुभएको समीक्षा प्रतिवेदन वाचन गरेर प्रस्तुत गर्नुभयो। बैठकमा महामन्त्रीको प्रतिवेदन सार्वजनिक नगर्ने बहुमत सदस्यको अभिमत भए तापनि पार्टी सभापतिले उक्त प्रतिवेदन सार्वजनिक गर्न पुनः प्रस्ताव गर्नुभयो। तदनुरूप महामन्त्रीको प्रतिवेदन मिडियामा सार्वजनिक गर्ने निर्णय गरियो। बैठकमा सबैले महामन्त्रीको समीक्षा प्रतिवेदन तथा पार्टी सञ्चालनका विविध पक्षहरूमा प्रश्नसहित आफ्नो अभिव्यक्ति राख्नु भएको थियो। उक्त अभिमतमा महामन्त्रीको प्रतिक्रिया माग भएकोमा उहाँले जवाब तथा प्रतिक्रिया नदिई अमर्यादित, अशोभनीय तथा अनुशासनहीन ढंगले बैठकबाट बाहिरिनु भएको प्रति केन्द्रीय समितिले खेद प्रकट गर्दछ भन्दै बताइएको छ। र दर्शक महानुभावहरू, अहिले महामन्त्री पदबाट मुकुल ढकाल निलम्बन भएका छन् र साथमा रासपाको कार्यवाहक महामन्त्रीमा कवेन्द्र बुर्लाकोटीलाई राखिएको छ भने प्रवक्तामा मनिष झा तोकिएका छन्। दर्शक महानुभावहरू, बाबुराम भट्टराईले प्रधानमन्त्री प्रचण्डको घोर विरोध गरेका छन्। प्रधानमन्त्री प्रचण्ड पतनको पराकाष्ठमा पुगेका छन्। यो पुग्ने नै थियो, हामीले पहिलेदेखि नै भन्दै आएका थियौँ भन्दै बाबुराम भट्टराईले बताएका छन्। प्रधानमन्त्री प्रचण्डको जुन शैली छ, आफ्नो चाहना अनुसार सबैलाई चलाउन खोज्ने, आफ्नो चाहना अनुसार कसैलाई सम्झाउने, कसैलाई बिगार्ने, कसैलाई सपार्ने, यो उहाँको शैली हो। उहाँले जे मन लाग्यो त्यही गर्नुहुन्छ। अहिले प्रधानमन्त्री प्रचण्ड पतन भएका छन्। उनी न सरकारमा छन्, न उनको पार्टीले बहुमत ल्याउन सकेको छ। उनी निर्वाचनमा पनि खस्किँदै गएका छन्। यो हुने नै थियो भन्दै बाबुराम भट्टराईले बताएका छन्। निरन्तर सत्तामा रहँदा प्रचण्डको वर्ग उत्थान मात्रै भएन, उनी विभिन्न विचलनमा परे। विचलनमा परेकै कारण अहिले प्रधानमन्त्री प्रचण्ड पतन भएका छन् भन्दै बाबुराम भट्टराईले बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विदेशी शिक्षण संस्थाको सम्बन्धमा उच्च शिक्षा सञ्चालन गर्ने सम्बन्धी निर्देशिका 2059 विपरीत सञ्चालनमा रहेका शिक्षण संस्थाहरूलाई विद्यार्थी भर्ना नगर्न निर्देशन दिनुभएको छ। निर्देशिकाले टाइम्स हायर एजुकेसन र साङ्घाई र्याङ्किङको उत्कृष्ट 1000 भित्र हुनुपर्ने व्यवस्था गरेको छ भने यो शर्त पूरा नगरेको भन्दै मन्त्रालयले त्यस्ता शिक्षण संस्थाहरूलाई विद्यार्थी भर्ना नगराउन निर्देशन दिँदै सूचना जारी गरेको हो। यसबारेमा शिक्षा मन्त्री सुमना श्रेष्ठले ठूलो निर्णय लिँदै निर्देशिका विपरीत सञ्चालित विदेशी सम्बन्धका कलेजलाई विद्यार्थी भर्ना नगर्न निर्देशन दिनुभएको छ।
नेपाली कंग्रेसले नेकपा एमालेसँग गठबन्धन बनाउनुभन्दा पहिले पदाधिकारी बैठक बसेर बोल्ड एन्ड रोड इनिसिएटिभ बीआरआईको बारेमा स्पष्ट पारेको विषयमा यति बेला चर्चामा छ। कंग्रेसले बीआरआई बारेमा गरेको औपचारिक निर्णयलाई सत्ता परिवर्तनसँग जोडेर हेरिएको छ भने गत शनिबार कंग्रेसका सभापति शेरबहादुर देउवाले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग उनको निवासमा गएर भेटेपछि नेपालको राजनीति तरङ्गित भएको थियो भने त्यहीँबाट गठबन्धन फेर्ने नै चर्चा सुरु भएको थियो। यद्यपि अहिले नयाँ गठबन्धन बनेर नयाँ सरकार बनाउने सहमति पनि भइसकेको छ। र दर्शक महानुभावहरू, के बीआरआईको बोझले प्रचण्ड सरकार ढल्न लागेको हो त? यसमा भने कुनै पनि सत्यता नरहेको बताइएको छ। यद्यपि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका केही नेताहरूले भने बीआरआईको प्रकरणलाई पनि एउटा ठूलो कारण मानेका छन्। यद्यपि प्रधानमन्त्री प्रचण्डले भने बीआरआई बारेमा केही पनि बोलेका छैनन्। प्रधानमन्त्री प्रचण्डले सदनमा यसरी स्पष्ट रूपमा कुरा राखेपछि बीआरआई नचाहने शक्तिहरू झस्किने नै भए। त्यही बेलादेखि सरकार विरुद्ध चलखेल सुरु भएको माओवादी केन्द्रका नेताहरूले यसबारेमा बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजधानी केन्द्रित आन्दोलनका लागि देशभरिबाट 20,000 युवा दस्ता तयारी राख्ने अथवा काठमाडौँमा 20,000 युवा उतार्ने कार्ययोजना अगाडि सारेको छ। वर्षायामपछि हुने निर्णायक आन्दोलनका लागि देशभरिका 6,743 वडाबाट प्रतिवडा कम्तीमा 3 जना जुझारू युवा राप्रपाले नै छनौट गर्नेछ भने चुनिएका युवाहरूलाई राप्रपामा आबद्ध पूर्व सुरक्षाकर्मीहरूले विशेष प्रशिक्षण दिनेछन् भन्दै बताइएको छ। महामन्त्री राणाका अनुसार काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका समितिहरू र राप्रपा सम्बद्ध जनवर्गीय संगठनहरूले साउन महिनासम्म काठमाडौँ उपत्यकाभित्र विरोध कार्यक्रमहरू आयोजना गर्नेछन् भन्दै बताइएको छ र यसबारेमा राजेन्द्र लिङ्गदेनले पनि जानकारी गराएका छन्। नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन लम्बिनी भएको छ। असार 16 गतेदेखि 20 गतेसम्मलाई निर्धारण भएको महाधिवेशन चौथो दिनसम्ममा विभिन्न दस्तावेजमाथिको छलफल सकेर निष्कर्ष सुनाउने क्रम जारी छ। प्रस्तुत प्रतिवेदनहरूमाथिलाई 12वटा समूहमा विभाजन गरेर छलफल भएको छ। छलफलको निष्कर्ष सुनाएपछि हलबाट दस्तावेज पारित गर्ने कार्यक्रम समेत रहेको छ। त्यसपछि बल्ल निर्वाचन प्रक्रिया सुरु हुने सो पार्टीले जनाएको छ। र साथमा दर्शक महानुभावहरू, अहिले भइरहेको महाधिवेशनमा माधव कुमार नेपाललाई एकीकृत समाजवादीको अध्यक्ष र रामकुमारी झाँक्रीलाई उपाध्यक्ष बनाउने कसरत चलेको छ भने यद्यपि अहिले अध्यक्ष बन्ने होडमा एकीकृत समाजवादीभित्र अन्य नेताहरू समेत रहेका छन्। माधव नेपालको बाटोमा खास गरी अहिले घनश्याम भूषाल रोडा बनेको बताइएको छ। पदच्युत हुने निश्चित भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो निजी निवासको सरसफाइका लागि कर्मचारी खटाएका छन्। उनको खुमलटार स्थित निवासमा अहिले सरसफाई चलिरहेको प्रचण्ड निकटस्थहरूले जानकारी दिएका छन् भने करिब 18 महिना सरकारी निवास बालुवाटार बसेका प्रचण्ड छिट्टै खुमलटार सर्नुपर्ने बाध्यतामा छन्। सरकारमा सहभागी एमाले मन्त्रीहरूले नै आज राजीनामा दिएपछि प्रचण्ड सरकार अल्पमतमा परेको छ भने प्रचण्ड सरकार अल्पमतमा परिसकेपछि उनको पदच्युत हुने सम्भावना भने बलियो देखिन्छ। त्यसकारण निजी निवासको सरसफाई प्रधानमन्त्री प्रचण्डले गराएका छन्। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले नेपाली कंग्रेस र नेकपा एमालेबीच बनेको सत्ता समीकरणलाई समर्थन गर्ने निर्णय गरेको छ। काठमाडौँमा बसेको पदाधिकारी बैठकले एमाले समीकरणलाई स्वागत गर्ने निर्णय गरेको हो। बैठकमा अध्यक्ष ठाकुरले कंग्रेसका सभापति शेरबहादुर देउवासँग भएको भेटबारेमा ब्रिफिङ समेत गरेका थिए भने लोसपा कंग्रेस नेतृत्वको प्रतिपक्षी दलहरूसँगै उभिएको थियो। कंग्रेसले राप्रपा लोसपासहित दलहरूसँग छलफल गर्दै एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा बन्ने नयाँ सरकारलाई राष्ट्रिय सहमतिको सरकारका रूपमा अघि बढाउन साथ दिन आग्रह समेत गरेको थियो। अध्यक्ष ठाकुरका स्वकीय सचिव सत्येन्द्र कुमार मिश्रले कंग्रेस एमाले समीकरणलाई सहयोग गरेर जाने निर्णय पार्टीले गरेको जानकारी समेत दिएका छन्। नेपाली कंग्रेसले राष्ट्रिय सहमतिको सरकार बनाउने गरी नेकपा एमालेसँग सहमति भएको बताइसकेको छ। असार 17 गते सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच सहमतिमा हस्ताक्षर भएको र बुधबारको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुमोदन गरेको कंग्रेसले जनाएको छ। नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेबीच 2081 असार 17 गते सम्पन्न राष्ट्रिय सहमतिको सरकार सम्बन्धी गठनलाई सहमतिलाई यो बैठक स्वागत गर्दै समर्थन गर्दछ। बैठकपछि मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रियताको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता कायम गर्न गठबन्धन बनाएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। कंग्रेसले औपचारिक रूपमै राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पहिले ओलीले गर्ने र त्यसपछि देउवाले गर्ने भन्दै बताएको छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। मध्य इन्डोनेसियामा अजिङ्गरको पेटभित्र एक महिला मृत फेला परेको प्रहरीले जनाएको छ। आफ्नो बिरामी बच्चाका लागि औषधि किन्न मंगलबार बिहान घरबाट निस्किएकी 36 वर्षीय सिरियाटी बेपत्ता भएको र खोजी गर्ने क्रममा उनी अजिङ्गरको पेटभित्र मृत भेटिएको प्रहरीले बताएको छ। घटनाबारेमा गाउँ सचिव इयाङले भने उहाँका श्रीमान आदियान्साले दक्षिण सुलावेसी प्रान्तको सितेबा गाउँमा घरको करिब 500 मिटर टाढा भुइँमा मृतकको चप्पल र प्यान्ट फेला पार्नु भएको। केही समयपछि उहाँले बाटोमा करिब 10 मिटर टाढा एउटा अजिङ्गर देख्नु भएको र उसको पेट धेरै ठुलो देखेपछि आदियांशलाई शङ्का लागेर गाउँलेहरूलाई सहयोगमा अजिङ्गरको पेट चिर्नु भएको थियो। पेटभित्र उनीहरूले मृतक सुरियाटीको शव फेला पारेका हुन्। बाराका दुईजना धामीको हत्या आफन्तकै योजनामा भएको खुलेको छ। 2081 जेठ 29 गते पर्साको जगन्नाथपुर गाउँपालिका 1 बिसुनपुरबा टोल नजिकैको ओरिला खोला किनारामा गाडीको अवस्थामा दुईजनाको शव फेला परेको थियो भने अनुसन्धानपछि उक्त शव बाराको कलैया उपमहानगरपालिका 5 पर्सा टोलका 55 वर्षीय रामेकवाल पण्डित कुमार र बाराकै आदर्श कोतवाल गाउँपालिका 5 का 34 वर्षीय सुरेश ठाकुरको भएको खुलेको थियो। उनीहरूको हत्यामा संलग्न तीनजनालाई पक्राउ गर्दै पर्सा प्रहरीले बुधबार सार्वजनिक समेत गरिसकेको छ। पक्राउ पर्नेमा पर्साको जगन्नाथपुर 32 वर्षीय सन्तोष प्रसाद कुम्हार, बाराको कलैया उपमहानगरपालिका 5 का 33 वर्षीय लक्ष्मण कुमार प्रजापति र पर्साको जगन्नाथपुर 5 धर्मपुरका 45 वर्षीय महादेव महतो नुनिना रहेका छन्। लक्ष्मण कुमार प्रजापति रामेकवाल पण्डितका दाइका छोरा हुन्। उनले आफ्नै काकाको हत्या गर्न 8 लाख रुपियाँ सुपारी दिएको पर्साका प्रहरी प्रमुख एसपी कुमुद ढुङ्गेलले बताएका छन्। सन्तोष लक्ष्मणका भिनाजु हुन्। लक्ष्मणले भनेपछि सन्तोषले नै सुपारी दिएर हत्यारा खोजेको प्रहरीको निष्कर्ष छ। दर्शक महानुभावहरूसँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।